नेपाल र जापान ऐतिहासिक रूपले नै बडो भरपर्दो मित्रका रूपमा विकसित हुँदै आएको हाम्रो इतिहास छ र 62 वर्ष अगाडि नेपाल जापानको बीचमा औपचारिक रूपले मैत्री सम्बन्ध स्थापित भएपछि भए गरेका कामहरूको पनि यहाँ चर्चा भइ नै सकेको छ र नेपालको एउटा सबैभन्दा भरपर्दो, विश्वसनीय र सबैभन्दा ठुलो पनि सहयोगी राष्ट्रको रूपमा जापानलाई नेपालीहरूले उच्च सम्मान पनि गर्दछन् र गहिरो सद्भाव पनि नेपाली जनताको मनमा जापानप्रति, त्यहाँको सरकार र त्यहाँको जनताप्रति रहेको छ। अघि यहाँ आइ नै सकेको छ, बिना कुनै शर्त, बिना कुनै दबाव, निस्वार्थ रूपले नेपालको आर्थिक विकासमा, नेपाली जनताको सामाजिक प्रगतिमा जसरी सहयोग भौतिक पूर्वाधारको क्षेत्रदेखि शिक्षा, स्वास्थ्य र कृषिसम्म जे जस्तो सहयोग जापानबाट नेपाललाई प्राप्त भएको छ ती अविस्मरणीय छन् र यो सम्बन्ध जति जति दिनहरू बित्दै गएका छन् त्यति त्यति अझ प्रगाढ हुँदै गएको छ। हाम्रो आस्थाहरू, हाम्रा निष्ठा र विश्वासहरू, किनकि बुद्धको जन्मस्थल नेपाल र बुद्धिस्ट धर्मप्रति विश्वास गर्ने जापान स्वभावैले मनोवैज्ञानिक ढङ्गले पनि गहिरो भावनात्मक सम्बन्ध रहेको छ। प्रकृतिले पनि जापानमा जसरी बेला मौकामा विपदाहरू आउने गर्दछन् र त्यसको सामना गर्नको लागि जापानले जसरी आफूलाई सक्षम तुल्याउँदै लगेको छ, नेपाल पनि प्राकृतिक प्रकोपको दृष्टिकोणले निकै भल्नरेबल, निकै नै जोखिमपूर्ण देश छ र जापानी जनताले, जापान सरकारले गरेको प्रगति यस सन्दर्भमा विपद न्यूनीकरणको निम्ति जस्ता अप्ठ्याराहरू तपाईहरूले झेलेर समाजलाई र राष्ट्रलाई अगाडि बढाउनु भएको छ, हाम्रो लागि त्यो ठुलो प्रेरणाको विषय छ नेपालको लागि। र हामी नेपालीहरूले तपाईहरूको अनुभवबाट प्रेरणा लिने र विपदाका विरुद्ध जुझ्ने प्रयास हामीले गरिराखेकै छौँ। त्यसै गरी युद्धको विभीषिकाबाट हुने क्षति र शान्तिको महत्त्वबारे पनि जापानको र नेपालको बुझाइमा गहिरो एकरूपता छ। हामी सबै उस्तै दुःख कष्ट, उस्तै अप्ठ्याराहरूसँग जुझ्दै अगाडि जाने र एक अर्कामा सहकार्य गर्दै समाजलाई र विश्वलाई पनि अगाडि बढाउने साझा प्रयासमा छौँ। यस अर्थमा पनि नेपाल जापान सम्बन्धको विशिष्ट अर्थ, विशिष्ट महत्त्व रहेको छ।